ल देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर यस्तो एल्बो पड्केको थियो यहाँनिर हैन।
नि बाख्रा चढ्दैन त। मतलब के
यो एल्बो पनि फेरेर हामीले ल यसरी यसरी यहाँ हेर्नुहोस्, दुःख दियो, तानेछ नि त पुरै। ल हेलो सबैलाई नमस्कार गरेँ मैले है। ल आज चाहिँ 5-6 दिनको ग्याप पछि म फेरि ब्लगमा आएको छु आज है। यसरी कहाँ आएको छु भन्ने कुरा म तपाईँहरूलाई बताउने छु है। म चाहिँ ठ्याक्कै अहिले हाम्रो धरान 17 हाम्रो खोरिया बस्ती, मतलब यहाँनिर आँप भन्ज्याङ पनि भन्दो रहेछ होइन, कति सम्झताले कतिले चाहिँ लिची बगान पनि भन्दो रहेछ, तर यहाँ लिची बगान त्यस्तो होइन। यो चाहिँ हामी खोरिया माथि भोटे खोरिया चाहिँ अलिक माथि पऱ्यो होइन, खोरियाको सिप पूर्व साइड होइन म आएको छु। यहाँ चाहिँ किन आएको छु भन्नेको लागि आज हाम्रो कोका वानको पानी होइन यहाँ हाम्रो विष्णु ट्याङ्की छेउमा टुटफुट भएको हुनाले म चाहिँ यहाँनिर हाम्रो देख्न सक्नुहुन्छ यहाँ पर यो है, यो यताको वान हो, परको टू हो होइन, पर छ एउटा, त्यो म तपाईँहरूलाई देखाउने छु पर नजिक गएर पनि। हौ त्यो चाहिँ हाम्रो वासआउट यहाँनिर गरी पठाएर वहाँनिर हामी पाइप मर्मत गर्नेछौँ, त्यो जानकारी गराउँदछु। र यस्तो छ आज धेरै पछि होइन यसरी आइयो। यहाँ चाहिँ हाम्रो नभएको 4-5 महिना अगाडि हामी यही ठाउँबाट पाइप बिछाउँदै लगेका थियौँ। अहिले देख्न सक्नुहुन्छ यहाँनिर यसरी आगोबाट निकै निकै क्या धेरै जोगिने छ यो ठाउँमा है। यसरी आगोबाट जोगाउनको लागिलाई केही मान्छेहरूबाट अब कोही जोगाउनको लागि यसरी कहिले काटिदिने कहिले के हुन्छ, अनेक हुन्छ नि त मान्छेको सोचाइहरू, त्यो भएको कारणले यसरी हामीले यहाँ पुरेर लगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ सिर्फ हाम्रो यहाँ तल देख्न सक्नुहुन्छ यो भल एउटा, यो चाहिँ हाम्रो कोका वानको हो र कोका टूको चाहिँ अलिक पर छ, म तपाईँलाई देखाउने छु। र म यसरी आइसकेको छु। यो हाम्रो कालीखोला भन्छु म चाहिँ है, हामी कालीखोला भन्छौँ यो एरिया, यो तल देखिनु भएको यो खोल्सी भनेको हाम्रो कालीखोला एरिया हो है। यहाँदेखि हाम्रो यसरी घुमेर पर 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 गएर यो परको फेदी डाँडा हुँदै हुँदै यसरी यही सिधा हामी पर यो थुम्ची पुगेपछि हाम्रो पाइप यसरी उता जानेछ है। यसरी लगेका छौँ। म चाहिँ आज पाइप रेन्ज बोकेर आएको छु होइन, सोलर रेन्ज भए पनि हुन्थ्यो होइन, ल नभए हाम्रो 18-19 को रेन्ज भए पनि हुन्थ्यो। मसँग चाहिँ आज हाम्रो टोली दुईजना मेरो चाहिँ दाइ र पवित बु, उहाँहरू चाहिँ अगाडि नै हिँडिगएको हुनाले म चाहिँ मसँग घरमा यही थियो, त्यही बोकेर आएको छु है। यसरी यहाँ देख्न सक्नुहुन्छ है त। ल यो हाम्रो कोका वानको है यो चाहिँ, अनि हाम्रो कोका टूको यहाँ पर छ। अहिले पानी हाम्रो दुइटामा चालु भइरहेको छ। यस्तो छ हेर्नुहोस् यो कोका टूको यहाँ देख्नुभएको हो, यो चाहिँ हाम्रो वासआउट हो यो चाहिँ है। यो चाहिँ ठाउँ ठाउँमा बिग्रिन्छ नि, त्यहाँनिर खोलेर पानी मारेर बनाउने ठाउँ बनाएको यो चाहिँ यस्तो छ। ल ल हेर्नुहोस् म पानी खोल्ने छु अब है। ल ल है म चाहिँ अब कोका वानको पानी खोल्न लागेको छु है। देख्न सक्नुहुन्छ पानी कस्तो जान्छ, यहाँनिर पानी अहिले टम्म आइरहेको छ होइन। यो चाहिँ हामीले किन खोलेको भन्दा हाम्रो विष्णु ट्याङ्कीदेखि वरपट्टि हाम्रो पाइप फुटेको हुनाले यहाँ चाहिँ हामी पानी वासआउट गर्नेछौँ र उहाँ मर्मत गर्नेछौँ, अनि फेरि यहाँबाट हामी आएर पठाउनेछौँ। ल अहिले चाहिँ मैले पानी खोलेँ गाइज। यो चाहिँ हाम्रो पाइप रेन्ज हो है। यहाँ चाहिँ हाम्रो 24को 22को रेन्ज पनि लाग्छ, 24को अलिक खकुलो हुन्छ तर ठिक्क 22को लाग्छ, 22को रेन्ज छैन, त्यही भएर मैले पाइप रेन्ज लिएर आएको छु। ल सर रेन्ज भए पनि हुन्थ्यो है। ल ठिक छ, ओके। हेर्नु यसमा खोलेँ है। ल वाउ टाइट छ यार, पानी। ओके, पानी खोले। अब यहाँनिर पानी यहाँदेखि घट्छ र हामी वहाँ गएर बनाउने छौँ है। ल हेर्नुहोस्, यस्तो कोकाको पानी अबै झन्डै ल यार, के कोकाको पानी बबाल आइरहेको छ हेर्नुहोस् त यहाँ। ल यस्तो सेतै ल र कोकाको पानी है, कोका वानको। ल कोका वानको पानी ए काम ल हेर्नुहोस्। ल यसरी पानी घट्दै गइरहेछ होइन। योभन्दा केही कम घटेर पानीको स्थिति त्यहीँ रहनेछ। र अनि अब म पनि हिँडेँ है त फेरि उहाँ हाम्रो विष्णु ट्याङ्कीमा, विष्णु ट्याङ्कीमा भन्दा विष्णु ट्याङ्की वारिपट्टि यता त्यहाँनिर पाइप फुटेको हुनाले त्यहाँ मेन्टेन गर्नेछौँ। त्यसको लागि म जाँदैछु। अब त्यहाँ बनाइसक्छौँ अनि ठ्याक्क अनि फेरि यहाँ आएर पानी हामी हाली पठाउनेछौँ ल है त। ल म हिँड्दैछु। यस्तो छ यो ठाउँ, एकदम एकान्त है, सुनसान जङ्गलमा। ल म अब झरेँ है त। ल पानी यहाँ खोली पठाएँ, हसट गरिसकेँ होइन। अब गएर म विष्णु ट्याङ्कीमा ठ्याक्क हाम्रो बाइक राखेर वारी आउनेछौँ अनि ठ्याक्क मर्मत गर्नेछौँ त्यहाँनिर। अनि ठ्याक्क फेरि यहाँ आएर पानी ठक्कसँगले पठाउनेछौँ है त। ल यस्तो छ है, उकालो ओह्रालो भिर पाखा कुद्दा कुद्दा थाकिसकियो भन्दा नि यस्तो हुँदो रहेछ हौ यो, कि हिँडिराख्नु पर्यो होइन, कि अब हिँड्दै नहिँड्नु पर्यो। एक लट हिँडेर होइन 2-3 महिना हिँड्यो भिर पाखा उकालो ओह्रालो, अनि फेरि ठ्याक्कै 3-4 महिना सहरतिर बस्यो, अनि फेरि उकालो ओह्रालो गर्दा त गाह्रो गाह्रो हुने रहेछ हौ। तर केही छैन, हामीलाई एकछिनमा त गाह्रो हुने हो उकालो ओह्रालो भनेको चाहिँ, फेरि धेरै टाइम लाग्दैन एकछिनमै। ल गाइस म झर्दैछु ल, तपाईँहरूलाई फेरि म देखाउने छु उहाँ हाम्रो विष्णु ट्याङ्कीमा देखि यता के हुँदैछ काम है, हाम्रो कस्तो अवस्था छ त्यहाँनिर, कसरी पड्केको छ त्यो कुरा म देखाउने छु। हाम्रो पाइप कसरी बिग्रिएको छ त्यो देखाउने छु। ल म अहिले झर्दैछु है त। ल ओके बाई बाई भन्नु मिल्दैन होला, जस्ट जोकिङ हौ ब्रो, जोकिङ। ल यस्तो छ हौ बाटो। ल देख्न सक्नुहुन्छ हाम्रो चाहिँ कोकाको यसरी हामीले पाइप 1 पाइप 2 र यो पकुवाको पाइप लिएर यसरी ह्याङ्गिङ गरेका थियौँ भने, र यहाँ कोकाकै फेरि विष्णु ट्याङ्कीबाट हाम्रो उहाँ स्वस्तिका ट्याङ्की झार्ने पाइप पनि यहीँबाट गएको छ पारी होइन। यसरी यहाँनिर यस्तो भएको छ। र अघि म पर जङ्गल पुगेको थिएँ नि, आइया अब लडल छेउ या चिप्पल छिप्पो भयो त। वहाँनिर म किन गएको भन्ने कुरा, किन त्यहाँको पानी मारेको, त्यहाँ किन वासर गरेको चाहिँ म तपाईँलाई यहाँ देखाउने छु, किन वासआउट गरेको भनेर होइन। यहाँ म ठ्याक्कै म जाँदैछु त्यहाँनिर हाम्रो पाइप चाहिँ फुटेको कारणले होइन। यहाँनिर अब वहाँनिर वासट नगरी यहाँनिर पाइप जोड्न गाह्रो हुन्छ नि त, अप्ठ्यारो। त्यो भएको कारणले वहाँनिर मैले वासट गरेर यहाँ आइसकेको छु। यो चाहिँ हाम्रो सर्दु खोला है, सर्दु खर्दु अब कति कति खोल्चीहरू मिसेर तामाखाम सामाखाम निसाने सबै मिसिएको खोला यही हो होइन। र म यसरी जाँदैछु है त। उहाँ हाम्रो पाइप कहाँनिर चाहिँ बिग्रिएको छ त्यो म तपाईँहरूलाई देखाउने नै छु। र यहाँनिर यसरी कुवा बनाएर है, कुवा त खोइ यहाँ त ओभर उम्लिनु पो रहेछ त है। यसरी यो चाहिँ हो त अर्ग्यानिक पानी झन्। यसरी यता माथि पहाड केही चिसो त केही छैन, त्यहाँबाट सर पानी आएको छ होइन। म जाँदैछु है त, कहाँनिर छ हाम्रो पाइप चाहिँ पड्केको, अझ यहाँ त पानी रहेछ फेरि, यहाँ देख्न सक्नुहुन्छ। यो कोका 1, त्यो तल कोका 2 होइन, यो पकुवा, यो निलो पकुवा, यो चाहिँ वापस फेरि म हाम्रो यहाँदेखि पम्पिङ गरेर म विष्णु ट्याङ्की होइन स्वस्तिका झार्ने है। ल भाइ भेट्यौ? हाँ, अनि पानी गरेर त अनि कस्तो हेर्दैछौ, पानी यत्रो गइरहेछ यो। माथि चढ न माथि। ल हो, कोका 1 पनि गएकै रहेछ होइन। यहाँ हेर्नु यसरी। ल हाम्रो एडेक्टर भन्छ यसलाई चाहिँ होइन, यहाँदेखि उताकोलाई एडेक्टर भन्छ। यो हाम्रो सिप्लन भइगयो, एडेक्टरमा गएको रहेछ होइन। ल कोका 1को ह ह ह ह अनि कोका 2को पनि पुरा गएको रहेछ है।
कस्तो चिसो पानी दामी छ अरे।
यार यार के तान्दैछ नि त पुरै यार। हेर्नु यो यहाँ यो पाटा, यो पाटा अनि यो पाटा यो कम्पनीबाटै जोडेर आएको हुन्छ। हामीले जोडेको चाहिँ यो भाग हो र यो तल्लो भाग हुन्छ होइन। यो तीन फेस यो सबै कम्पनीमा जोडेर आएको हुन्छ। यसरी यहाँ हेर्नुहोस्, दुःख दियो, तानेछ नि त पुरै। ल यो कोका 1को पानी आएको होइन नि,
यो टुको हो।
कोका 1को पनि गएको रहेछ होइन, कोका 2को पनि गएको छ। त हामी यहाँ यसरी हाम्रो विष्णु ट्याङ्की सर्दुवारी, हाम्रो सर्दुपारीबाट वारी आएर यसरी यहाँनिर यस्तो पड्केको छ। यसलाई मर्मत गर्नेछौँ। अब हाम्रो एडेप्टर लिएर आइसकेका छौँ। ल यस्तो छ है, हाम्रो भाइले खोल्दैछन्। माथि खोल न, अहिले त भइहाल्छ त्यो भाइ छोड्दा न। यो चाहिँ नहलाऊ है बल्टुहरू चाहिँ,
ब्लाँटै पो झार्ने हो त।
खियाले खाएको होला क्या, ठ्याक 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 होइन न।
के हो?
जा जा त्यो तानियोस् न। है घाम डेन्जर लागिरहेछ।
ब्ल्याक।
ल हाम्रो अब यहाँ पाइप काटेर हामी ट्याक्कसँगले काट्छ, चेप्छ नि, त्यही कारण लातेले एक त
हजुर,
त्यहाँ
अलिक जन चाहिँ चाहिने दाइ।
त ढुङ्गा राखेको थियो नि, खोइ झरो।
हजुर, होइन त्यो काम गर्दैन। हजुर,
ल देख्न सक्नुहुन्छ हामी ठ्याक्कै चाहिँ आगो फुकेर यहाँनिर हात हिटिङ तताउनेछौँ। हाम्रो भाइ यहाँनिर टक्क तताउनुलाई रेडी र हामी यता काटेर पनि ठ्याक्क रेडी पारिरहेका छौँ। टक्क हामी यहाँनिर अब एडेप्टर जोड्नेछौँ र फेरि कट पिस जोड्नेछौँ अनि ठ्याक्क लेभलमा ठ्याक्कसँगले कस्नेछौँ र हामी पानी चलाइहाल्नेछौँ। यहाँ चाहिँ ल यसरी यहाँनिर भाइ मजाले पोल है। ल हाम्रो भाइले पोल्छ है। यो चाहिँ अहिले भाइ एकछिन पक पहिला हुन देऊ न।
अब त यो केले फुल्काउने भरे फेरि ल्यामतिर
यसलाई
त्यो फेरि ट्रान्सलेट भइगयो।
ल यो र यो पिस काटेर फ्याल्नु आएर त्यस्तै छ हौ फेरि।
एकछिन बस्नु न हौ, बसेर गरौँ न। अघि त भयो त ठन्डा ठन्डा लुगा मात्रै छैन।
कता
त्यहाँ ट्याङ्कीमा होला नि।
अनि यहाँ उयो हाल्नु पऱ्यो नि त, पुग्दैन नि त है।
खतरा काट्ने
बाबु होइन छिटो।
भाग्रा आएछ, बरु लामो भयो भने बाल भयो भने चाहिँ मोटो भयो भने चाहिँ तान्नु सकिन्छ।
तान्दैन फेरि नोटले तान्ला नि त।
अच्छा।
तान्छ। नोट छिराला पाएन, नोट तानिहाल्छ नि।
यो जस्तो अझ अहिले राख्दै जान्छ कि
जोडौँ।
हेर
गिरेर हुन्छ,
त्यसलाई भरे हुन्छ हो। के हो?
गिरेर हुन्छ।
यहीँको भइरहन्छ यत्रो आगो
एकछिन कहाँ राख्ने?
लाफुङ एकचोटि
भयो ल्याउँ।
भइसक्यो नि यहाँ त।
लामो भयो नि
तान्नु त।
माथिको
एउटा ढुङ्गा मुनि राख्नुपर्छ ल।
अलिक फुट्छ तर सबैहरू जसको भलो छ नि यो गरेपछि त खाजा खाने जानु सब।
गर्नुपर्छ
यसो ग्यास किट चाहिँ यही हाल्नु।
सत्ता मात्रै
बिहान 7 बजीतिर फोन गरेर माथि पानी
होइन, लगेरै हामी पानी भर्ने त्यो हुँदैन, त्यो पनि यता
पत्ता।
नराखेको नि हतारले त म चाहिँ अझै आएको पनि हुन्छ।
हो?
यो मुनि त्यस्तो लेभलमा ढुङ्गा हाल्नु
कति
ढुङ्गा चाकमा हौ
ल हुन्छ।
अलिकति अग्लो पारेको हुन्छ नि त।
त्यता सोध्नु खाने भए
दुईजना बिचरा थाम्ने
ल बिचा थाम्नु न, यता थाम्नु
त्यो त यहाँ लेभलमा छ, यति दिनु तपाईँले
तपाईँ तान्नु।
टाउन भयो नि। पैसा नदिनु नि सर्छ नि।
तपाईँ तल चाहिँ तलपट्टि गर्नु, म माथि गर्नु।
माथि चल बसाएर
उठा उठा माथि उठा म यहाँ भइसक्यो नि त हौ।
एकछिन कति हो त?
मैले त्यसको चेक हान्नु पाएको रहेछु भनेर त भयो।
यही बुढी हो नि,
खोलातिर खोलातिर
घुमिहाल्नु।
पिङखेलले मान्छ
उता खोलापट्टि उठिरहेको थियो है, खोलापट्टि उठिरहेको थियो त।
खोला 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 भाइ, खोला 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 खोला
कहाँ उठाइदिन्छु यसलाई। यही सजिलो नि तिमी चाहिँ
हो। तिमीले फेरि मजाले छिराएन नि।
सरै पाइ सरै यसो एउटा गर्नु चाहिन्छ नि।
उचालेर अब उचालेर
उयो उज्यालो कादल
मुनि त्यो चाहिँ उता पुरानो पाइपै पुरानो रिपेयर गरेर है। मैले पनि अस्ति त्यो गरेको, उताबाट आएको छ, अब उता पिच भत्काएर गरिदिनु मिलेन। भोलि मोबाइलमा ब्यालेन्स छ? फोन कसलाई गर्दा हुन्छ?
कवितलाई गर्दा हुन्छ, डम्बरलाई गर्दा हुन्छ।
खोल्न लाम होइन?
पानी हाल्नु भन्नु
त्यो तलको दिदी छ नि त है, त्यो अनुहारमा आइरहेको छ नि
त्यो तलको त्यो
दोकानवाला
तपाईँलाई त हो नि
डम्बर वानको खोल्दा हुन्छ होला पानी।
जस्तो लाग्छ।
वानको
अहिले खोलेको भन्नु न।
छैन हो।
तपाईँले चिन्नु
पल्लोपट्टि एउटा उयोले पुरानो धारा जुरा पनि छैन, पुरानो धारा पनि लिएको हुन्छ है दाइ। 100को पर्छ आउँछ
है ल देख्न सक्नुहुन्छ हामीले है त। ल देख्न सक्नुहुन्छ हामीले यहाँको पनि एकदम
के के चाहिन्छ लिएर आउनु
आनन्दले बनाइसक्यो है त। ल हेर्नुहोस्, अब हामी पानी चालु गर्नेछौँ। यसरी यहाँनिर हाम्रो यो एडेप्टर चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो पहिरोले सोरेको कारणले यसरी च्यातिएको थियो है। यो फेरेर पनि हामीले यसरी मर्मत गरिसकेका छौँ। र अब हामी फेरि पर हाम्रो एल्बो बनाउने छौँ है त। पर एल्बो, ल एल्बो पनि फुटेको छ। ल
त पाइप डढिसक्यो
यसो गर, यता अलिक बढी भयो, बिस्तारै गर्नु।
अलिक कम पैसा दिउँ न हामीलाई, कम पैसा हामी त्यसरी बिस्तारै आउँछ नि त होइन।
यस्तो भयो, सिधा राखौँ है।
अहिले चाहिँ भरे सिधा राख्नु यसरी तल सिमिचोकमा बाङ्गो बाङ्गो राखेर रेडको हत्ता जोड्दा तल मान्छेको नाम चाहिँ भन्दिनँ,
त्यहाँ यता अलिक भएको छैन।
मान्छेको नाम चाहिँ भन्दिनँ।
तपाईँले हल्का उता हल्का लानु त, बास बास
हत्ता रेड ठेलेर गरेको बाङ्गो न बाङ्गो भर राखेर
बराबर खाँदैछ उता पनि।
खाँदैछ।
धेरै पक्का हिट गरेको थियौँ नि हौ।
यो मुनिपट्टि त
होइन, पैसा दिएको छैन नि त।
भयो भयो भयो,
मुनि ला खाएको छैन, मुनिबाट आ परिरहेको छ।
मुनि खाएको छैन,
खोइ ए मुनिबाट खाएको छैन।
त्यस्तै लाग्दैछ क्या अलिक यता
उ त्यो उता चाहिँ दबाउ न, फेरि यता छोडिसक्यो, अलिक हल्का हल्का उता उता त्यो छोडिसक्यो त्यहाँ।
भेटो
फेरि
उचालो उचालो
अझै
खाँदैछ खाँदैछ बिस्तारै खाँदैछ खाँदैछ बिस्तारै।
यसरी चाहिँ राख्नु।
दिपेशाले अलिक पुनि उता त अलिअलि माथि
फेरि यता छोडिहाल्छ नि त।
छोड छोड छोड, के हुँदैन
होइन होइन माथि हेर्दै यताउता सबै खर्चिन्छ।
दाइ, तपाईँले पछाडि तान्नु ल अलिक।
हेर है कसले
तपाईँ
यताबाट अलिक कम रहेछ नि।
दिपेश दाईकोपट्टिको नखाएको होइन भाइ? होइन
होइन होइन, यता मेरोपट्टि खाएको थिएन अहिलेसम्म भेटिसकेको
होइन अहिले भेट्यो
भेट्यो ल, भयो भयो
भयो।
नभए यहाँ मुनिबाट ढुङ्गाले प्लेटमा यो पाइप छोडेर प्लेटमा ठोक उता।
पकाउनु दिउँ न एकछिन,
ल ल भयो भाइ,
तान्नु तपाईँले झ्याप पार्नु न,
यस्तो भइसक्यो। ल एकछिन एकछिन पकाउनु दिनु।
भाइ कति बलियो हेर है,
पसिनै पसिना भइसक्यो पाइप।
बलियो यो होलको बराबर हान्नु हुन्छ।
भयो ल,
एकछिन है, भएको छैन।
होलको कसरी यता दाइ हेर्नु है।
होइन यतिको यस्तो गरेर अलिक उँधो चाहिँ अलिक डाउन हुन्छ तपाईँको, अलिक डाउन हुन्छ, अलिक डाउन होइन।
हुन्छ।
भयो ल। अब त
तपाईँको हिटिङ धेरै हिट भयो है अहिले त, अक्सिजन अलिक कम गरौँ
अलि पानी लाएर ल्याउँछु
होइन, राफ मात्रै राख्नु नि त अब त हिटिङ हिट भएपछि त
ल। अलिक अलिक उता
दाइ तपाईँ त तान्नु ल, तपाईँ त तान्नु, तपाईँ डाउन गर्नु, फेरि डाउन गर्नु, तपाईँ त तान्नु,
अलिक उठो जस्तो लाग्यो मलाई, हेर्नु त उठो।
छोड्यो भाइ, छोड्यो, हात छोड्यो।
तपाईँ त तान्नु, पछाडि तान्नु।
ल म यहाँबाट बल्दै
They they they
हुन्छ भाइ, यताको हेर है,
हुन्छ त्यतिको त
प्रेसर they, pressure they.
Pressure देऊ भाइ, प्रेसर देऊ।
प्रेसर पनि कति दिनु
सुगरै लागेको छैन, हिटिङ चाहिँ अलिक कम कम छोड्छु।
अब त सिधै त हिटिङको कारण यति आएछ।
ऊ एउटा लास्ट वान
यो हालिदिइहाल्यो, यो गरिदिनु।
अलिक काट्दै गर्नु यहाँ एकजना तार गर्नु।
सुरुमा यो पाइप झारौँ ल उँधो। तार भाइ बिस्तारै खोल ल, मोबाइल झर्छ। तार खोल खोल उयो।
पनि जिन्दगीमा नचुडिने गरी बाँधेको छ यार।
प्लास छ त यहाँ, प्लास
खोइ पिलास ल्याउनु त। कहाँ छ सुमन दाइले ल्याउनु भयो?
होइन बलेको पुऱ्याएको नि त, पहिले त जहिले हुन्छ नि त।
ए छैन बल्दाइको पिलास।
हरायो कसले लग्दै लग्दै।
तल हराएको जङ्गलमा टङ उयो गरेर कुमेलमा कति छ हौ दाइ।
झम्बल चाहिँ एउटा ल्याउनु पर्ने रहेछ क्या।
झम्बल त उयो थियो नि पारी भेट्न कि छैन, ए पाइप के छ बाइकमा।
यस्तो यस्तो पाइपहरू भएको ठाउँमा त यताउति सार्न अड्काउन त्यसरी दिँदाखेरि झ्याप्प अड्किन्छ।
हामी त सकियो होला काम भनेर आएको त के को सकिनु, सकियो होला भनेर अघि आउनुपर्छ क्या हामी बिहानै। यस्तो पाइपमा जन्नै जान्छ क्या दाइ, जन्मिने
को भएको यार?
बले भाइले उता पठाएको रहेछ केटाहरूलाई, फेरि खबर पनि गरेन, धन्न मैले आफै चाहिँ पठाइदिएँ।
दुईजनाले त उयो हावा खाइहाल्छ, चारजना त गाह्रो,
दुईजना त हो त नि, बल्दाइ म पो झन्डै झन्डै गर्नु आँटेको
चारजना त हावा खाइन।
भन्नुपर्छ नि त नि मान्छे भएन भने त
यो पाइपमा जान्छ क्या दाइ मान्छे, अब सानो पाइप होइन नि त, बढाइदिन नि त, यता झुन्डिनु पऱ्यो तान्नु पऱ्यो।
होइन। उता बले भाइहरू उता तिनजना, इन्द्र भाइले चारजना हुन्थ्यो नि त, चारजना हुन्छ होला भन्नुभयो।
ल है हजुर।
गङ्गे जाने गरेर देखेको त हामी त्यहीँ बसेको।
डम्बरहरू छैन भने के थाहा।
यो झारेर मात्रै काट्नु होला होइन, हामी काट्दै गर्छु नाप्नु।
एकछिन यसो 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 ल यति भए भइगयो।
यहाँ
ठिक
एकछिन नै तपाईँको मोबाइल झर्छ नि,
मोबाइल हर्छ के यता आउनु।
निकालिदिनु नि पुरै। ल
नजिक नजिक जोइन हुन्छ होला, यसलाई चाहिँ काट्नुपर्छ।
यसलाई
ल तान्नु त उता अलिकति।
यहाँ थिचेको छ भाइ, भयो
सानो भयो होइन, ठिक छ ठिक छ ठिक छ।
भयो
थोरै डाउन हुन्छ।
भयो
थोरै भरे यसलाई फेरि मर्काउनु पर्छ नि त।
भयो कि भएन?
हुन्छ ए तानिहाल्छ नि ओह्रालो त, एउटा गल त चाहिने थियो, नाप्दिनु म ट्याक्क काटिहाल्छु।
भयो भयो यसो छोड्दैन।
यहाँ आएर काट्छु नि त,
भाइ, यसैलाई चाहिँ काट्नुपर्छ यति बेला।
यसलाई काट्नु ल यहाँ
काट्दैन।
अलिक यहाँ यहाँ ल ए सिधै
हातमा
यति यति क्या यति भाइ मुनि ढुङ्गा लाउँछ भाइ, यहाँ मुनि ढुङ्गा राख्नु अलिक बल पर्दैन होइन त, यहाँ चाहिँ ढुङ्गा राखौँ न यसरी कहाँ यहाँ चाहिँ ढुङ्गा फेरि अझै छोड्नु उठाउनु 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 त हल्लिन्छ नि त।
ल हुन्छ हुन्छ, हान भइसक्यो। कहाँ उठाउनु त, उठ्नु।
ल बस्नु अब त्यसो गर्नु पक्रिनु
आमा
सुरज दाइ चाहिँ यत्रो भिडियो बनाउनुहुन्छ, एउटा हाल्नु हुँदैन। दाइको त पछि एकैतालमा हाल्नुहुने है क्या, 120वटा एकै अपलोड गरिदिनु हुने क्या।
हिटिङ लाग्यो
मेमोरी फुल भएर सबै डिलिट गरिदिन्छ अहिले।
हजुर
फुल मोबाइल मेमोरी फुल भएर सबै उठिजान्छ अहिले।
खै भाइ हिटिङ भएन त हिटिङ।
त
दिपेश दाइ ल्याउनु ल्याउनु।
हेलो ल है हजुर भनेर।
खै त मिल्दैन होला नि त, ठोकिन्छ होला नि त, तल माथि जानुपर्छ होला नि त,
मलाई उसमा आउन मन लाग्दैन क्या भाइ,
हजुर
यो माथि जानुपर्छ तल सर्नु नि त।
होइन मर्किहाल्छ त।
मिडियामा खासै आउन मन लाग्दैन।
फोन लाग्छ नि त्यसलाई।
मेरो एउटा भिडियो हेरेको छैन
यस भाइ ढुङ्गा हाल मुनि।
मुनि भाइ खै नबनाउनु हो यार,
यो हिन्दी गीत होला, क्या करू क्या करू भन्ने एउटा
यहाँ
खसी पाल्नु भएको छ दिपेश दाइ
भोलि देखाइदिन्छु तिमीलाई, कति कतिलाई कति
यो दसैँको लागि।
भाइ
भ्युज छ भनेर।
तपाईँको उयोमा
त्यसपछि बनाएको भाइरल हुन्छ, म नबनाएको मैले भाइरल हुन्छु भनेर।
ल त सानो अब
हुन्छ भनेर पो
हुन्छ नि
त्यो टिकटक आइडी नै उडाइदिएको हुन्छ, बुझ न अब भाइरल हुन्छु भनेर।
अझै उतार्नुपर्छ अझै। तान भाइ तान आऊ त।
हेर न म देखाइदिन्छु ल सर्च गरेर।
तान त सानो यहाँ
बले भाइ नेट छ मोबाइलमा?
छैन।
ल ल ल भरे घर गएर पठाइदिनु न। ल तिम्रो भाइले घर बनाउँदै हेर्छु ल नि।
50 ल्याएको है।
अझै पनि थोरै छ नि त हौ।
अलिक ब्याक सार्छु नि।
तल तल टाढो फेरि माथि ल्याउनु सकिँदैन, उँभो ल्याउनु सकिन्छ?
गाह्रो त गाह्रो हुन्छ, छुट्टिएको यताको पनि छुट्टिएको छ।
यो उचाल्नु सकिँदैन होला है, यो त चलाउनु सकिँदैन नि।
यत्रो थुमर यत्रो लोट पायो।
उँधो त लानु सकिन्छ, यसलाई चाहिँ उँभो ल्याउनु क्या।
यसलाई खोलेर
यसलाई उँधो लानु सकिहाल्छ नि।
बरु सर्लक्क हुँदैन बरु यो निकाल्ने काम गरौँ होइन, बरु यो पनि
कुन निकाल्ने?
यसलाई
निकाल्यो।
खै के निकाल्नु हौ दाइ त्यसलाई त?
भल निकाल्नु पनि भइहाल्छ, तर पानी आउँछ नि त, भिज्नु
पानी त हाल्छ है, भिजिहाल्छ नि। एकछिन यसलाई साह्रो न उँभो।
उँभो सार्नु सक्छौ र?
त्यहीँ हालेर झम्पल भएको पनि यो पनि उचाल्नुपर्छ भाइ, त्यो सानो
ल देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर यस्तो एल्बो पड्केको थियो यहाँनिर होइन।
उसले उठेर नि बाख्रा चढ्दैन त। चढ्दैन मतलब के
यो एल्बो पनि फेरेर हामीले ल यसरी यहाँनिर मर्मत गर्दैछौँ र हाम्रो अन्तिम स्टेप यो चाहिँ।
अनि चाहियो भने फेरि लिएर आउँछ नि।
र अब हामी यो फ्ल्याङ्क सेट कसेर भलमा ट्याक्कसँगले आज
बाटो हेर्दै
चोर त चोर्दैन।
घाम पनि रातो भइसक्यो, 5 बज्न आँट्यो।
छिटो हान्थ्यो होला हौ,
र यति भन्दै आजको भिडियोबाट म पनि बिदा हुन्छु। हस् त नमस्कार सबैलाई। फेरि हाम्रो काम कहाँ हुनेछ म तपाईँलाई देखाउने नै छु भोलि, जानकारी गराइ नै राख्नेछु है।
भरे बेलुका जानकारी गराउनेछु।
ल यस्तो छ
यो खोल्नु न, यो बल।
ल।
चल्दै यो बल खोल्नु न।
यस्तो छ पारा।